अनुरोध गर्न चाहन्छु, म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त, सुधार्दै लान त सकिन्छ। त्यही भएर चाहिँ म यो भिडियो हजुरहरू समक्ष मैले बनाइरहेको छु। मैले चाहिँ अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भएँ, मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ। मैले सोचेँ, बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ, त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो। मलाई गल्ती रियलाइज भएसँगै चाहिँ मैले त्यो भिडियो अहिले तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ, अलरेडी आइ पनि सक्यो, मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ। अब यति भन्न चाहन्छु कि अब यस बखतमा चाहिँ बहिनी, बेबो बहिनी पनि बोजूको एकदमै स्वास्थ्य स्थिति हामीले देखि नै रहेको छौँ। त्यही भएर तिमी पनि फ्यामिलीलाई टाइम देऊ, तिमीले पनि आफ्नो बोजूको एकदमै ख्याल गर, केयर गर। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म बोजूप्रति। अनि यतिखेर चाहिँ अब म पनि मेरो बच्चालाई टाइम दिनुपर्ने हुन्छ, सानो शिशु छ मेरो चाहिँ। अनि त्यो भएर यसरी हामी एकअर्कामा जुझेर लडाइँ गरेर हुने त केही पनि होइन, आफूले आफूलाई मेन्टल स्ट्रेस हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हामी एकअर्कामा मिलेर अगाडि बढ्नु नै मलाई उचित लाग्छ। अब यो कुराहरू हामीले जति तन्कायो, जति नै बढायो उति नै बढ्दै जान्छ, उति नै तीव्र रूप अर्कै रूप अर्कै रूप लिँदै जाँदछ। र म चाहिँ यस विषयमा चाहिँ म आजको दिनदेखि म केही बोल्नेवाला पनि छुइनँ, म बोल्दिनँ पनि। मेरो तर्फबाट चाहिँ म च्याप्टर क्लोज गर्न चाहन्छु। र अहिले पनि मैले बोल्दै जाँदाखेरि कति कुराहरूमा म चुकेँ होला, भुलचुक भयो होला, सबै समग्रमा दर्शकबिनहरू समक्ष चाहिँ म माफी माग्दै म चाहिँ मेरो भनाइहरू यहीँनिर टुङ्गाउँछु।